कसैले त अब भिखारी भन्नुहुन्छ, मगन्ते भन्नुहुन्छ, मागेर सहयोग गरेको नि के समाजसेवा भन्नुहुन्छ, होइन? कतिजनाले जसले आफूले गर्न सक्दैन उनीहरूले चाहिँ भन्ने नै यही हो क्या। मागेर सहयोग गर्नको लागि पनि के चाहिन्छ? ठुलो मुटु चाहिन्छ, होइन, पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ इभन त्यो मान्छेहरू चाहिँ कमसेकम ल मागेरै गरे पनि कसैको जीवन बाँच्यो भन्ने कुरामा चाहिँ खुसी हुनुपर्ने हो कि होइन भन्नु त? ल कमसेकम ल कसैले सहयोग उठाएर एउटा अशक्त बिरामीलाई सहयोग गरेपछि त्यो मान्छेको जिन्दगीमा खुसियाली छायो भने, त्यो मान्छेले नयाँ जीवन पायो भने कमसेकम एटलिस्ट सहयोग उठाएरै गरे पनि कसैको जीवन बाँच्यो भन्ने कुरामा खुसी हुनुपर्ने हो क्या। तर त्यो पनि छैन, होइन? पहिलो कुरा त्यो। अनि दोस्रो कुरा के भन्छन् भने, ए मागेर के अरे मागेर गरेको पनि के सहयोग, आफूले आफ्नो गोजीबाट पो गर्नुपर्छ भन्नेहरूलाई चाहिँ म के भन्छु भने, सबैभन्दा पहिला विश्वास जित्नुपर्छ, मन जित्नुपर्छ, सुरुवात आफैबाट गर्नुपर्छ। मैले सुरुवात गर्दाखेरि आफूले स्कुल पढाउन गएको त्यो स्यालेरीबाट मैले सुरु गरेँ हो नि त। विश्वास जित्नको लागि त पहिला आफूले धेरै मेहनत गर्नुपर्ने हुन्छ। अहिलेको यो जमानामा 5 रुपियाँ पट्टाउन पनि गाह्रो हुन्छ। 2081 सालको चाहिँ 37 लाख रुपियाँ चाहिँ हाम्रो गिभिङ हेल्पिङ ह्यान्ड्स फाउन्डेसनको खातामा जम्मा भएको थियो। त्यो पैसा चाहिँ के के कामको लागि युज भयो भनेर चाहिँ हामीले वर्षभरिमा आफूले गरेको कामहरूको चाहिँ पैसाहरू चाहिँ कुन कुन कामको लागि प्रयोगमा आयो र कसलाई कति सहयोग गरियो भन्ने कुराहरू चाहिँ त्यसमा उल्लेख गरेको हुन्छ। र 5 रुपियाँको चक्लेट खायो भने पनि त्यो 5 रुपियाँ चाहिँ कहाँ युज भयो भनेर चाहिँ हामीले देखाउनु पर्ने हुन्छ। अडिट भनेको चाहिँ त्यही नै हो। सायद हजुरहरू सबैजनालाई थाहा छ होला, जतिजनालाई थाहा छैन त्यो चाहिँ मैले जानकारी दिएँ। कतिपय अवस्थामा चाहिँ हाम्रो आफ्नो पर्सनल पनि कति सहयोगहरू गइरहेको हुन्छ, होइन? त्यसको लेखाजोखा चाहिँ अब जुन कागजमा आधारित छ, यति पैसा चाहिँ यो मान्छेलाई यसरी ब्याङ्कबाट ट्रान्सफर गरियो भन्ने कुराहरू चाहिँ हामीले अडिटको थ्रुबाट चाहिँ देखाउनु पर्ने हुन्छ। अनि त्यो अडिट गर्दै गर्दाखेरि चाहिँ रु 37 लाख रुपियाँ चाहिँ हामीले भूकम्प पीडित अनि भूकम्प पीडित लगायत 8 जना भन्दा बढी बिरामीहरूको नाममा चाहिँ त्यो रकम चाहिँ हामीले ट्रान्सफर गरेको त्यो बिलहरू चाहिँ ब्याङ्कबाट स्टेटमेन्ट निकालेर कसले दिएको र कसलाई चाहिँ सहयोग गरेको भनेर सबै अडिट गर्नुपर्छ वर्षभरिको काम, होइन? अनि योभन्दा अगाडिको वर्षमा चाहिँ एकदमै राम्रो भयो। जाजरकोट भूकम्प पीडितको लागि चाहिँ हामीले सबैभन्दा बढी रकम चाहिँ त्यहाँ नै पुर्याएका थियौँ। किनकि 500 बोराभन्दा बढी चामल त हजुरहरूले देख्नुभयो होला, त्यतिखेर हामीले 500 बोराभन्दा बढी चामल त हामीले जाजरकोट पुर्याएका थियौँ। त्यसैले चाहिँ हरेक एक एक रुपियाँको हिसाब किताब हुन्छ र कसले हेल्प गरेको छ भन्ने कुरा पनि त्यहाँ उल्लेख गर्नुपर्छ क्या। हामीले त्यो अडिट गर्ने बेलामा वर्षभरिको कामहरूको बेलामा चाहिँ अडिट गर्नुपर्ने हुन्छ। अनि मलाई के लाग्छ भने जसले अब हुन्छ नि, भन्नुहुन्छ नि त, अब राम्रो व्यक्तिहरूको भिडमा चाहिँ केही व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ कहाँ गयो पैसा, कसरी गर्यो, अब के हुन्छ नि, कोही कोहीले चाहिँ अलिकति बढी चासो देखाएर बोल्नुहुन्छ क्या, भन्नुहुन्छ। अनि उहाँहरू चाहिँ कस्तो व्यक्ति हुनुहुन्छ भने फेरि त्यो चाहिँ आर्थिक रूपमा जसले 1 रुपियाँ सपोर्ट गर्नु भएको छैन, होइन, जसले हाम्रो हरेक अभियानमा यत्रो 10 जना भन्दा बढी बिरामीहरूको किडनी ट्रान्सप्लान्टमा, क्यान्सर बिरामीहरूको लागि हामीले कति हेल्प गरेका छौँ, त्यसमा कहिले पनि उहाँहरूको उपस्थिति चाहिँ हामीले देख्दैनौँ क्या। जसले 1 रुपियाँ पनि उहाँले चाहिँ ल मेरो तर्फबाट है, ल यो सानो सहयोग भनेर जसले 1 रुपियाँ गर्नु भएको छैन, उहाँले चाहिँ त्यो खोज्नुहुन्छ क्या, कहाँ गर्यो, कसलाई। त्यसपछि त अङ्कल क्या, हाम्रो अङ्कल यसो गरेर यहाँको एउटा लाइट बालेर के यसरी के ए गर्दै बिस्तारै, डर त लागेको थियो नि त अङ्कललाई पनि, कति बाठो क्या, सबैजना चाहिँ घरको ढोकामा उभिएर हेर्ने, अङ्कललाई मात्रै पठाउने क्या, यस्तो फटाहरू क्या यिनीहरू चाहिँ। डर चाहिँ सबैलाई लागेको, तर कति बाठो क्या बिचरा, त्यो अङ्कललाई मात्रै पठाएको कि यिनीहरूले ग्रुपै भएर आउनुपर्छ नि के रहेछ भनेर हेर्न, होइन? टाउको देखेपछि त के जात रहेछ भनेर त्यो अँध्यारोमा बिचरा अङ्कललाई मात्रै पठाएको कि यिनीहरूले। अनि अङ्कल फेरि गर्दै बिस्तारै लाइट बाल्दै बाल्दै आउनुभएको थियो कि। अन्त मेरो पालो चारवटा खुट्टा कपाल अगाडि फिजाएर गर्दै चारवटा खुट्टा टेक्दै टेक्दै अगाडि गएको त अङ्कल लाइट बालेर आएको। अङ्कल यसरी लाइट बाल्नुभएको थियो। अङ्कल त देखेको थिएँ त होला। अहिले पनि मैले त्यो भ्लगमा रिपिट गरी गरी हेरेँ भने मलाई टेन्सन हाँसो लाग्छ क्या त्यो अङ्कलको त्यो देखेर क्या। अयो, जस्तो मै हुँ भन्ने मान्छेलाई पनि डर त लाग्दो रहेछ भो। मलाई अङ्कलबाट थाहा पाएँ। अयो, बुढा त डराउँछन्।
बिचरा विनय ज्वाइँ, विनय ज्वाइँ यहाँ हुनुहुन्छ कि हुनुहुन्न? ड्युटीमा जानुभयो कि जानुभयो? थर्रै हो ज्वाइँ त। ब्लक हान्दैन सबै ठाउँबाट। आफूले जितेन भने त होइन, आफूले भनेको कुरा भएन भने त सबै ठाउँबाट ब्लक हानेर बिचरालाई धुरु धुरु रुनी बनाइदिन्छन्। यस्तो पो छ नि त यता त फेरि। बिचरा ज्वाइँ फेरि फकाउँदा फकाउँदा हत्तु। अस्ति न त उहाँ उमा जाँदाखेरि सबै ठाउँबाट ब्लक हान्ने छैन ज्वाइँलाई त। अनि बिचरा ज्वाइँ त मेरो गेस्टमा आएर फकाउँदै थिए बुढीलाई। त्यस्तो डेन्जर हो, गाह्रो छ, कडा है कडा। सबैको नेचर एउटै हुँदैन नि त नि, कडा छ कडा। ज्वाइँ ह्यान्ड्सअप गर्नु त एकचोटि हेरौँ, ह्यान्ड्सअप गर्नु त। ह्यान्ड्सअप। दाँत झार्नुपर्ने रहेछ अरे, नबोल्नु है। जुन लग रहा है, जुन लग रहा है सिस, नबोल्नु है, नबोल्नु। आया। फेरि यस्तो मान्छेहरूलाई त्यस्तै बुढा पर्छन् क्या। चन्द्रा लिम्बू सिस नमस्ते दिदी। त्यस्तो मान्छेहरूलाई नि त्यस्तै बुढी पर्छन् क्या। सोझो बुढालाई अलि छुची बुढी पर्छ, छुची बुढीलाई सोझो बुढा पर्छ होइन। अनि राम्री केटीलाई नराम्रो केटा पर्छ, नराम्रो केटालाई राम्री केटी पर्छ। प्राय यसरी नै चलिरहेछ संसार। आया। भगवान्ले मिलाइदिएको होला नि क्या त्यो भनेको चाहिँ नि, भगवान्ले मिलाइदिएको टक्क लाएर। हजुरको कस्तो हो त? मेरो त मलाई फकाउन आउँदैन होइन। बिहेभन्दा अगाडि मलाई एउटा पनि गिफ्ट दिनु भएन पहिलो कुरा। अनि अर्को कुरा मलाई फकाउन आउँदैन। आफ्नो पार्टनरको चाहिँ आफै बुझ्नुपर्छ क्या। अनि आफू टाढा भएर बस्यो भने, नबोलिकन बस्यो भने अनि उहाँ पनि नबोलिकनै बस्नुहुन्छ होइन, टपिक्स निस्किँदैन, कुरै निस्किँदैन। अनि त्यस पछाडि चाहिँ अब बिना काममा रिसाउनुहुन्न, म नै हो होइन अलिअलि रिसाउने भनेको। अब फकाउँदै नफकाउने भए पछाडि अब त्यो चिज पनि के भन्छ क्यान्सल हुन्छ क्या। अब त्यो फकाउँदैन भन्ने थाहा हुँदा हुँदै रिसाउन मन लाग्दैन क्या खासमा त्यस्तो। त्यहाँदेखि अब अनुको ज्वाइँले फकाउनुहुन्छ होइन, अनि उसले घुर्की लाउँछ, रिसाउँछ, के के गर्छ, के के गर्छ, के के भन्छ, किनकि ज्वाइँले फकाउनुहुन्छ नि त अनुलाई। अनि उसले त्यही खोजिरहेको हुन्छ क्या। उसले अब रिसायो भने पक्का उही आएर मलाई फकाउँछ भन्ने उसलाई त्यो हुन्छ, त्यही भएर उसले घुर्की लाउँछ। अब म चाहिँ नि मलाई फकाउन भन्ने थाहा हुन्छ, अनि म किन रिसाउनु त अनि।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि